नमस्कार, आज हामी रियाक्टमा प्रप्सलाई कसरी डिस्ट्रक्चर गर्ने भनेर सिक्न गइरहेका छौँ। र डिस्ट्रक्चरिङ भन्ने कुरा यति इम्पोर्टेन्ट छ कि जुन पनि हामीले रियल लाइफको प्रोजेक्ट देख्छौँ त्यसमा डिस्ट्रक्चर गरेकै हुन्छ। त्यसैले गर्दाखेरि हामीलाई प्रप्स मात्रै आउँछ, हामीलाई त्यसको डिस्ट्रक्चरिङ गर्न आउँदैन भने हामीले रियल लाइफको प्रोजेक्ट गर्दाखेरि हामीलाई एकदमै गाह्रो हुन्छ। त्यसैले आज हामी त्यो सिक्दैछौँ। सो त्यसको लागि मैले एउटा यहाँ 15 नम्बरको रियाक्ट एप बनाइसकेँ, डिस्ट्रक्चर एप भनेर। यो कसरी बनाउने भनेर मैले पहिला पहिलाको भिडियोमा हजुरहरूलाई सिकाइसकेँ। अब यसभित्र एसआरसी भित्र app.jsx भन्ने कुरा हुन्छ, त्यसभित्र जाने, त्यसभित्र जे छ त्यसलाई सबै कोडहरूलाई डिलिट गरेर यसलाई खाली बनाउने। खाली बनाइसकेपछि अब म यो एसआरसी भित्र एउटा कम्पोनेन्ट नामको फोल्डर बनाउँछु। एसआरसी भित्र एउटा नयाँ फोल्डर बनाउँछु जसको नाम राख्छु म कम्पोनेन्ट्स। सो कम्पोनेन्ट राखिसकेपछि त्यो कम्पोनेन्टभित्र म एउटा कम्पोनेन्ट बनाउँछु, त्यसको नाम मैले राख्छु, एउटा नयाँ फाइल खोल्छु, त्यसको नाम मैले राख्छु hello.jsx। सो यो चाहिँ हाम्रो एउटा नयाँ कम्पोनेन्ट भयो। कम्पोनेन्ट एसआरसी को कम्पोनेन्टभित्र hello.jsx नामको मैले एउटा कम्पोनेन्ट बनाएँ। सो पहिला पहिला चाहिँ हामीले कम्पोनेन्टलाई यत्तिकै बनाउँथ्यौँ एसआरसी भित्रै, तर खासमा कम्पोनेन्ट्सभित्र राखेर बनायो भने चाहिँ एकदमै राम्रो। सो hello.jsx मा म एउटा सिम्पल प्रप्सको युज गर्छु। सो मैले फङ्सन भनेर लेखेँ हेलो, यो त हामी सबैलाई पहिल्यै थाहा छ। सो प्रप्स युज गर्नको लागि मैले प्यारामिटरमा प्रप्स भनेर पनि लेख्नुपर्छ। प्रप्स भनेर लेखिसकेपछि म अब रिटर्न गर्छु। सो म स्पेसेसलाई चाहिँ 2 राख्न चाहन्छु है, स्पेसेस 2 होस्। ओके, सो मैले सेभ गरेँ। ओके, रिटर्न गरिसकेपछि मैले एउटा ब्राकेट लेख्छु, त्यसपछि मैले डिप भनेर लेख्छु। डिपभित्र म एउटा हेडिङ दिन्छु अनि त्यो हेडिङमा मैले अब हेलो भनेर लेख्छु अनि त्यसपछि प्रप्सको युज गर्छु। हामीले प्रप्स पहिले हेरिसकेका छौँ, props.name भनेर म लेख्छु अनि त्यसपछि उसको एजको लागि चाहिँ you're props.age years old भनेर लेख्छु। अल्ट जेड थिचेँ मैले, यो सर्टकट हो ऱ्याप गर्नको लागि, लाइन ऱ्याप गर्नको लागि है। सो यसपछि your location is भनेर पनि लेखौँ न, your location is, अब यहाँ चाहिँ मैले props.location भनेर लेखेँ, एउटा फुल स्टप दिएँ। सो मैले यसलाई सेभ गरेँ। सेभ गरिसकेपछि यसले यतापट्टि यस्तो गरेछ, म यसलाई चाहिँ सिम्पलवाला नै राख्छु है। ओके, सो यो सेभ गरिसकेपछि अटोमेटिक चेन्ज हुँदो रहेछ। सो यसले केही फरक पार्दैन, हामीले यहाँभित्र एउटा स्पेस राख्यौँ अनि त्यसपछि props.location राख्यौँ है। यसले सेभ गरेपछि आफै यो चेन्ज गर्दो रहेछ। सो यति गरिसकेपछि अब यसलाई एक्सपोर्ट गर्नु छ। सो पहिला पहिला चाहिँ हामीले यहाँ एक्सपोर्ट डिफल्ट अनि त्यसपछि फाइलको नाम लेख्थ्यौँ, फङ्सनको नाम लेख्थ्यौँ। तर अब चाहिँ हामीले के गर्न सक्छौँ भन्दा त्यसको सर्टकट यहाँ नलेखिकन सिधै यहाँ फङ्सनको अगाडि एक्सपोर्ट डिफल्ट भनेर लेख्न सक्छौँ कि। सो यति गरिसकेपछि यो एक्सपोर्ट डिफल्ट फङ्सन लेखेको जस्तै काम भयो। अब हामी app.jsx मा जान्छौँ, त्यहाँ पहिला यसलाई इम्पोर्ट गर्छौँ। सो इम्पोर्ट गर्नुको लागि इम्पोर्ट हेलो भनेर लेखेपछि यो आफै अटो कम्प्लिट हुन्छ। अटो कम्प्लिट भइसकेपछि अब अघि नैको जस्तै एक्सपोर्ट डिफल्ट फङ्सन भनेर लेखेँ मैले। सो यो गरिसकेपछि तल मेरो एक्सपोर्ट गर्नु पर्दैन। सो यसको लागि अब मैले के लेख्छु, रिटर्न भनेर लेख्छु, रिटर्न भनेर लेख्छु, त्यसपछि डिप भनेर लेख्छु, डिप भनेर लेखिसकेपछि हेलो भनेर लेख्छु। सो हेलो भनेपछि यो अटो कम्प्लिट हुन्छ यसरी। सो यसलाई चाहिँ हामीले खासमा यसरी पनि लेख्न मिल्छ, यहाँ एउटा स्ल्यास दियो भने यतै पनि हुन्छ यो। अनि यसको चाहिँ म अब नेम दिन्छु है, नेम चाहिँ यहाँबाट मैले पास गर्छु। यो हामीले प्रप्समा पहिला राम्रोसँग हेरिसकेका छौँ। मैले यहाँ खासमा डिस्ट्रक्चरिङ मात्र सिकाउन खोजेको हो, तर त्यसको लागि यो चाहिने भएर यो मैले लेख्दैछु। एज चाहिँ सपोज 18 छ अरे, अनि त्यसपछि लोकेसन चाहिँ उसको काठमाडौँ छ अरे। ओके, काठमाडौँ छ अरे। सो मैले यसलाई सेभ गरेँ। अब यो सेभ गरिसकेपछि अब हाम्रो के आउटपुट आउँदो रहेछ एकचोटि हामीले यहाँ हेर्न सक्छौँ। सो हामीले हेर्दाखेरि हेलो राम भनेर उसको नाम पनि आयो, 18 भन्ने कुरा पनि आयो, काठमाडौँ पनि आयो। सो यो त हामीले पहिल्यै सिकिसकेका छौँ। अब हामीले यसमा डिस्ट्रक्चरिङ सिक्छौँ। सो डिस्ट्रक्चरिङ सिक्नको लागि यो hello.jsx मा हामी पहिला गएर हेर्छौँ यो प्रप्स भनेको चाहिँ खासमा के हो त। सो एकचोटि त्यसलाई म कन्सोल लग गर्छु है त। कन्सोल लग प्रप्स गरिसकेपछि त्यो प्रप्सको के भ्यालु आउँदो रहेछ त एकचोटि हामीले हेर्न सक्छौँ। सो रिटर्नभित्र चाहिँ होइन, यसलाई माथि चाहिँ गरौँ न है। सो मैले सेभ गरेँ। अब सेभ गरिसकेपछि यहाँ मैले राइट क्लिक गर्छु, इन्सपेक्ट।
इन्सपेक्ट गरिसकेपछि कन्सोलमा म जान्छु। कन्सोलमा गइसकेपछि यहाँ त अब्जेक्ट भनेर पो दियो। भनेपछि प्रप्स भनेको त के रहेछ? प्रप्स भनेको त अब्जेक्ट रहेछ। भनेपछि हामीले पहिला पहिला जाभास्क्रिप्ट पढ्दाखेरि अब्जेक्टलाई त डिस्ट्रक्चर गर्न मिल्छ भनेर पढेका थियौँ। त्यसो भए अब डिस्ट्रक्चर गरौँ है त। सो पहिला लङ तरिकाले गरौँ। सो पहिला पहिला हामीले डिस्ट्रक्चर सिक्नको लागि पहिला यसलाई कमेन्ट आउट गरिदिउँ। धेरैजना यो बिगिनरहरूले चाहिँ के गल्ती गर्छन् भन्दा जब उनीहरूले कन्सोल लग गर्छन् अनि त्यसपछि त्यसलाई कमेन्ट आउट गर्न बिर्सिन्छन्, या त्यसलाई डिलिट गरिदिनुपर्छ या त्यसलाई कमेन्ट आउट गरिदिनुपर्छ, किनभने त्यो राखिरह्यो भने फेरि त्यसले मेमोरी खान्छ कि पछि है। त्यसैले सबभन्दा राम्रो त अझ त्यसलाई डिलिटै गरेको राम्रो यसरी। सो म डिस्ट्रक्चरिङ गर्न गइरहेको छु। डिस्ट्रक्चरिङ गर्न एकदमै सजिलो छ। पहिला हामीले जाभास्क्रिप्टमा सिकिसकेका छ, कन्स्ट लेख्ने, त्यसपछि मिडल ब्राकेट लेख्ने, त्यसपछि कुन कुन कुरालाई मलाई डिस्ट्रक्चर गर्न मन लाग्यो, जस्तै मलाई नेमलाई गर्न मन लाग्यो, अनि त्यसपछि एजलाई गर्न मन लाग्यो, त्यसपछि लोकेसनलाई गर्न मन लाग्यो, अनि त्यसको भ्यालु चाहिँ हामीले प्रप्स भनेर लेखिदिन्छौँ। सो यति गरिसकेपछि यो प्रप्सभित्रको जुन यो तिनवटा प्रपर्टी छ यो डिस्ट्रक्चर भयो। अब डिस्ट्रक्चर भनेको चाहिँ कस्तो हो एकचोटि म फेरि बुझाइदिन्छु, हुन त जाभास्क्रिप्टमा हामीले सिकिसक्यौँ। डिस्ट्रक्चर भनेको कुनै पनि अब्जेक्टभित्र प्रपर्टिज हुन्छन्। यो नेम, एज, लोकेसन भनेको चाहिँ यसको प्रपर्टी हो। सो यो प्रपर्टीलाई एक्सेस गर्नको लागि चाहिँ हामीले यहाँ प्रप्स डट नेम भनेर लेख्नुपर्छ, प्रप्स डट एज भनेर लेख्नुपर्छ। मतलब direct name, age, location use गर्न पाउँदैन। तर डिस्ट्रक्चरिङ भनेको चाहिँ त्यो नेम, एज, लोकेसन नामको चाहिँ नयाँ भ्यारिएबल क्रिएट गरेको जस्तो हो। अनि क्रिएट गरिसकेपछि अब सिधै प्रप्स डट नेम नलेखिकन यहाँ नेम मात्र लेख्न पाउँछ, एज मात्र लेख्न पाउँछ, लोकेसन मात्र लेख्न पाउँछ। सो त्यसको लागि मैले यहाँ देखाइदिन्छु हजुरहरूलाई गरेर यहाँ। अनि त्यसपछि सो यो गरिसकेपछि अब सो हामीले यहाँ हेर्दाखेरि स्टिल हाम्रो कोड चाहिँ चलिरहेको छ, भनेपछि हामीले गरेको मिलेछ। तर यस्तो खालको डिस्ट्रक्चरिङ पनि मान्छेहरूले गर्दैनन्। रियल प्रोजेक्टमा हेऱ्यो भने योभन्दा सजिलोसँग गर्छन्। सो त्यो चाहिँ कसरी गर्छन् भन्दा मान्छेहरूले यहाँ प्रप्सको ठाउँमै सिधै डिस्ट्रक्चरिङ गरिदिन्छन्। सिधै उनीहरूले कर्ली ब्रेसेस हालिदिन्छन्। त्यसपछि कुन कुनलाई डिस्ट्रक्चर गर्ने हो, नेमलाई गर्ने हो नेम लेख्ने, एजलाई गर्ने हो एज लेख्ने, लोकेसनलाई गर्ने हो लोकेसन लेख्ने। सो यति गरिसकेपछि अब यो यसलाई हामीले कमेन्ट आउट गर्न सक्छौँ या त यसलाई हामीले कट नै पनि गरिदिन सक्छौँ। सो अनि मैले अब यसलाई सेभ गरेँ। सेभ गरिसकेपछि मैले अझै गर्दाखेरि यो हाम्रो कोड चलिरहेको छ। सो यसलाई भनिन्छ प्रप्सलाई डिस्ट्रक्चर गर्ने र यो एकदमै इम्पोर्टेन्ट कन्सेप्ट हो। रियल वर्ल्डको प्रोजेक्टहरूमा चाहिँ यसरी डिस्ट्रक्चर गरेको धेरै हेर्न पाइन्छ, त्यसैले मैले यो टपिक हजुरहरूलाई सिकाएको। सो आजको लागि क्लास यति नै भयो। हस्, धन्यवाद, नमस्ते।